रवि त भागे होइन रहेछ नि त फेरि,
रवि भागे होइन, रवि भागेको होइन, रविलाई पहिला चाहिँ सुरक्षा दिन सक्ने, 23 गतेको घटना र 24 गतेको घटनाले चाहिँ तपाईँको चाहिँ सुरक्षा दिन नसक्ने, त्यस्तो नि हुन्छ सरकार? सरकार त्यस्तो हुन्छ? आकाश र आकाश खस्यो सुरक्षा दिन सक्नु पर्यो नि त सुरक्षाकर्मीले। खोइ त हाम्रो सरकार।
अरूलाई त हेलिकप्टरमा भगाउने होइन।
अनि तपाईँको दिन प्रतिदिन प्रतिदिन प्रतिशोध रविलाई सोधेर प्रतिदिन प्रतिदिन दिन बढाएका छन्, बढाएका छन्, बढाएका छन्। यो त भएन नि त। रविलाई त जनताले खोजेको छ नि त। रविलाई त रवि चाहिन्छ, रवि लामिछाने चाहिन्छ, रवि लामिछाने चाहिन्छ भनेको छ त। एउटा रिस नउठ्छ कुरा रिसै उठ्छ क्या मलाई,
हजुर भन्नु न के सर किन?
यो भएन नि त। रवि लामिछाने अहिले आएको भए सेरे पनि भाग्न पाउँदैन थियो।
हजुर हजुर
यी जति नेताहरू छन् नि भ्रष्टाचारी, यी सब जेलमा हुन्थे, अहिले सब जेलमा हुन्थे। अब आँट हुनु पर्यो नि त, चोरहरूको आँटै छैन, कसरी जाने?
त भन्नु पऱ्यो,
आँट हुनपर्छ के?
मिडियासँग फेस गर्न आँट हुनु पऱ्यो।
हो, आँट हुन पर्यो।
रविमा त्यो आँट थियो है,
रविमा आँट जति एकदम आँट छ रविमा,
बुढादेखिबाट ठुलासम्म सबैसँग मिल्न सक्ने है,
ठुलासम्म आँट छ रविमा, मिल्न सक्ने छ। तपाईँको अस्ति त्यही 23 गतेको घटनामा रवि भए केपी ओलीले जस्तो गोली हान भनेर आदेश दिन्थे, हान्न त अहिले त के भन्छ, पुलिसले हानेकै होइन गोली, जनताले हानेका भन्छन्।
यस्तो हुने थिएन।
जनताले हानेको हाम्रो प्रत्यक्ष आँखाले देखाएको छ।
तर रविले जलाउन गए भन्छ नि त फेरि, रविका नेताले जेल जलाउन गए, रविका नेताहरूले घर जलाउन गए, पार्टी जलाउन रविका नेताहरू गए भन्छन् त फेरि आएर।
ए भन्न त भनिहाल्छ नि, रविलाई त जसरी पनि फसाउनु छ, रविलाई यो सरकारमा ल्याउनु छैन, तर रविको दिन अवश्य आउँछ। रवि यो हाम्रो देशमा, नेपाल हाम्रो देशमा रवि गृहमन्त्री अवश्य हुन्छ, गृहमन्त्री प्रधानमन्त्री रविको दिन अवश्य आउँछ। रवि तपाईँको
हजुर
रवि एक दिन रविको दिन आउने नै छ। तर मैले एउटा
यिनीहरूलाई जति प्रतिशत साँधे पनि के हुनेवाला छैन।
हो, अहिले हामीलाई कसरी 1 लाख 1.5 लाख 2 लाख 4 लाख जनताले मलाई कसरी चिन्छ त? रविको कारणले चिने होइन हो।
हो त्यो त हो,
पुरानो नेताहरूलाई खोइ केपी भने मैले नाम मात्र सुनेको, मान्छे देखाएको छैन, त्यो फेसबुकमा टिकटकमा देखायो, पाउँदैन।
जनताले भेट्न पाउँदैनन् है
रविसँग फोटो खिच्ने है, पार्टी कार्यालय जाने, घरमा जाने, जहाँ गए भेट्न पाइन्छ। त्यो हुनु पऱ्यो नि नेतामा, हो नेतामा त्यो हुनु पऱ्यो।
नेतामा है, नेतामा हुनुपर्ने, नेतामा हुने गुण चाहिँ रविमा छ।
एकदम रविमा छ,
आँट हिम्मतवाला त रवि हुन् होइन, तर उनलाई त किन प्रतिशोध भनेर सहकारी ठग बनाए त यिनीहरूले?
रवि हुन्। प्रतिशोध
डरले डरले रविदेखि डर भयो है,
डरले बनाए हो। रविले सगाई ठगेको भए त प्रमाणित पुरा गरेर जेल हाल्नु पऱ्यो नि त, जेल चलान गरिदिनु पऱ्यो, जेलमा राख्नु पऱ्यो, कोच्नु पऱ्यो रविलाई। खोइ त रविलाई कोचेको, जेलमा राखिरहने, दिन प्रतिदिन बढाइरहने बढाइरहने, प्रमाण छैन।
प्रमाण चाहिँ छैन फेरि,
प्रमाण चाहियो नि त। खोइ गगन दाई त अस्ति भन्दै थियो त उहाँ टिकटकमा, ए यस्तो गरी मैले चाहिँ उसलाई अनि गोलीमा छ, यहाँ छ, उहाँ छ, देखाइदिउँ भन्ने तपाईँको।
प्रमाण यति छ मसँग यो होइन, या छ देखाइदिउँ भने होइन,
अनि उहाँ मेरो सभापतिज्यूलाई पनि मैले भनेको यसो नगरौँ उसो नगरौँ, आज यत्रो घटना भयो भने। अब हेर्दै जानु न, अब एक हप्ताभित्र फेरि कत्रो घटना हुँदैछ यहाँ, एकदम घटना हुन्छ।
डेन्जर घटना हुन्छ यहाँ
अस्ति 24 गतेको भन्दा ठुलो घटना हुन्छ यहाँ,
फेरि देशमा, फेरि त्यो ठुलो घटना हुन्छ।
त्योभन्दा डबल घटना हुन्छ।
जेनजीको आन्दोलनपछि देशले नेताहरू भगाइदिएको अवस्था छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यसलाई चाहिँ अब कसरी हेरिन्छ भने जुन 23 र 24 को आन्दोलनले चाहिँ अब तपाईँको 23 गतेको आन्दोलनले त्यो विद्यार्थीहरूलाई गोली हान्नुको कारणै गलत हो।
हजुर
गोली नहान्नु भएको भए चाहिँ तपाईँको यो 24 गतेको आन्दोलन चम्किन्न थियो। यो 24 गते त्यही 23 गतेकै आन्दोलनले यो नेताहरू भाग्नु स्थिति आयो।
हजुर के गरे यो नेताहरूले? देश बनाउँछु भनेर अहिले पनि लागि परेका छन्, पहिलेदेखि देश बनाउँछौँ भनेर लागि परेर 35 वर्षदेखि देशलाई यस्तो अवस्था पुर्याइसके, अझै पनि यी नेताहरूलेबाट देश बन्छ भन्ने आशा लाग्छ तपाईँलाई?
अनि आशा लाग्ने भए तपाईँको आशा लाग्ने भए त देशै छोडेर भाग्छन् नेताहरू, भाग्दै भाग्दैन नि, सेरे भागेन,
भागेन, ऊ त घरमै बसिरहेको थियो त्यो नि।
कहाँ गएर बस्छ? त्यो दिन अब भागेन, मेरो सेक्युरिटी छ, जनताले के गर्न सक्छन् र, आर्मी छ, सशस्त्र छ, पुलिस छ भनेर सेरे बस्यो, लाखौँ थेक्नै सकेनन्। कसरी थेक्छ? लाखौँ जनता छन्, थेक्छ?
हजुर भनेपछि यिनीहरूको कालो करतुतको यो के नापेको मात्रै हो।
थेक्दै थेक्दैन नि। तोडफोड गरेर त्यत्र
यिनीहरूलाई त अझ के भनिरहेको छन् भने हिजो मात्रै काङ्ग्रेसका एकजना व्यक्तिले के भन्नु भने, सुनिल शर्माले, डाक्टर सुनिल शर्माले के भन्नु भने अहिलेका जेनजी त सोझा रहेछन्, यी जेनजीले त यिनीहरूको घरहरू मात्रै जलाए, अब त यिनीहरू अझै पनि सुध्रेनन् भने यिनीहरूलाई त अब मान्छे जलाइन्छन् भन्थ्यो हो।
मान्छे जलाउने त्यही दिन जलाउनु पर्थ्यो तिनीहरूलाई, त्यही दिन जलाउनु पर्थ्यो, खरानी बनाउनु पर्थ्यो। कम गरेका छन्, भ्रष्टाचारी नगरेका भए त्यत्रो पैसा कहाँबाट आयो त?
त्यो त एआईले हेऱ्यो नि त सर, तपाईँ त नजिकै बस्नु भएको छ त तपाईँ।
कहाँ कसले एआईले भन्यो?
अब उहाँले नै सभापति, काङ्ग्रेसका सभापतिले नै भन्नुभएको एआई हो भनेर
एआई त भन्नु परेन। अब 35 वर्षको भ्रष्टाचारी त्यत्रो लुकाएको छ घरमा, त्यही पनि ब्याङ्कमा नअटेर तपाईँको लुकाएपछि भन्नु पऱ्यो भने एआईले बनायो, यो गरे त्यो गरे भन्नु पऱ्यो। देशको माया भएदेखि उहाँ प्लेन चढेर जान्छ, सेरे जाँदै जाँदैन नि, हेलिकप्टर चढेर भाग्छ।
हेलिकप्टर चढेर भागे हेर्नुहोस् त।
अब अहिले त हामी भागेका होइनौँ भन्छन् त फेरि,
कसले भागे होइन भन्छ, नभागे भए दुनियाँले हेरेको छ नि त, दुनियाँले देखेको छन्। उहाँ अस्ति रोकिरहेको थियो के अरे सेरे भाग्न लाग्यो भनेर पुरै भाइरल थियो, एउटा तपाईँको यो टिकटकतिर पनि देखिरहेको थिएँ।
भनेपछि यिनीहरू भाग्ने अवस्था आयो।
देशको माया भए भाग्दै भाग्दैन यी चोरहरू फटाहरू।
तर रवि पनि भागे भन्छ नि त, रवि त जेल तोडेर भागे भन्छ त। तपाईँको रवि लामिछानेलाई पनि त अहिले पछिल्लो समयमा आइरहेको छ त, रविले त त्यो जेलै तोडेर भागेर त जेल ब्रेक गरेर भागे भनेर आइरहेछ त।
रवि कसरी भाग्यो भने कसरी भाग्यो रवि? रवि भाग्दै भाग्दैन नि, ती साला चोरहरूलाई चाहिँ हेलिकप्टरमा लान्छन्। रवि त बिचरा प्रक्रिया पुऱ्याएर निस्केको छ त।
प्रक्रिया पुरा आएन, यो त फेक लिङ्क लिएर रिपोर्ट भनिरहन्छ नि त फेरि,
त्यसका बाद त्यो चोरहरू त्यसै भन्छ, त्यो पागलहरू, पागलको बुद्धि छ नि तिनीहरूको।
फेक र नफेक चिनेर
रविलाई किन हेलिकप्टरमा ल्याएन त?
रविलाई नै हेलिकप्टर, तर जनता माझ ढकल्दै नि त फेरि रविलाई
अनि रविलाई हेलिकप्टरमा ल्याउनु पर्छ, ती साला चोरहरू चाहिँ हेलिकप्टरमा आउने, रविलाई चाहिँ बिचरा हेर्नु त, रवि त्यस्तो मान्छे हुँदै हुँदैन नि।
जनता माझ हेर्नुहोस्। रवि त तपाईँले रविलाई त रविसँग तपाईँको राम्रो सङ्गत छ, रवि लामिछानेले त सहकारी ठगे, सहकारीबाट पैसा लुटिए भन्छन् नि त, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर, मलाई रविले ठगे जस्तो लाग्दैन, रविले ठगेकै छैन पैसा। यी साला एमाले काङ्ग्रेस माओवादी चोरहरूसँग चाहिँ यी पार्टीमा चोर सघाइ ठगहरू छैन।
छन्
यी एमाले काङ्ग्रेस माओवादी पार्टीमा पनि छ नि झोलेहरू, यी ठगहरू।
छन्, तर तिनीहरूलाई त केही पनि गरिँदैन नि त, तिनीहरूलाई त ल्याउँदैन ल्याइदियो त,
रविलाई मात्र यता लगाएको छ उता लगाएको छ, त्रिशुलीको बाटो रातारात चाहिँ निकिता भाउजूलाई थाहा नपाइकन है रातारात लगेको छ रवि लामिछानेलाई। रवि लामिछानेलाई मार्न सक्ने भए मार्थे, तर रवि लामिछानेलाई मार्न सकेनन्।
किन मार्न नसकेको? रवि लामिछानेदेखि किन डराए यिनीहरू?
रवि लामिछानेदेखि किन डरायो भने रवि लामिछाने सबै कुराहरू छ। रवि लामिछाने माथि तपाईँको भ्रष्टाचारी छैन, उहाँलाई जनताले
हजुर, भ्रष्टाचार गरेका छैनन्, न लौडा बेचेका छन्, न केही बेचेका छन्, केही गरेका छैनन्।
केही छैनन्, जनताले उहाँलाई एकदम सपोर्ट गरेका छन्।
रविले रोडमा उत्रेका छन्।
झन् पहिलाका सरकारभन्दा अहिलेको नयाँ सरकार त घाँसै रहेछन्, घाँसै रहेछन् क्या।
हजुर, घाँसेर
यत्रो महिना भइसक्यो अहिलेसम्म केही गर्न सकेन। हो, त्यही भएर रवि लामिछानेलाई अहिलेको तुरुन्तै आवश्यकता रवि लामिछानेको छ। रवि लामिछाने भएदेखि धेरैवटा काम हुन्थ्यो। हेर्नुहोस् त, 15 दिनदेखि 22 दिनभित्र 25वटा फाइल खोले खोलेनन्।
खोलेका हुन्।
हो, त्यसरी काम गर्नु पर्यो। अहिलेको सरकार त झन् कामै छैन, घाँस हुन् अहिले।
अहिलेको सरकारले तपाईँ घाँस भन्नुहुन्छ, अहिले ओमप्रकाश अर्याल त अहिलेको गृहमन्त्री हो नि त, फेरि
ए तेरिका, गृहमन्त्री भएर नि के हो अन्त? खोइ त काहीँ केही देखिँदैन त, न्युजमा न न्युजमा आउँछ, न युट्युबमा आउँछ, न टिकटकमा आउँछ, न फेसबुकमा आउँछ। खोइ त काम गरेर देखाएको, काम गरेर देखायो आउने त हो नि, काम गर्नु पर्यो नि त।
मुटु छैन, यो अहिलेको सरकारको मुटु छैन
मुटु छैन अहिलेको सरकारको मुटु छैन। पहिला जुन पद नपाइन्जेल चाहिँ यो गर्छु त्यो गर्छु, हाम्रो सुशीला कार्की आमाज्यूले भन्नुभयो नि, रविलाई रातारात उठाएर यहाँ लगे त्यहाँ लगे उहाँ लगे, त्यसो गर्ने हो एकजना व्यक्तिलाई भनेर भन्नुभयो।
भन्नुभयो।
अनि खोइ त अहिले गरे, खोइ गरे
रविलाई त किन यस्तो, रविलाई त किन जेलको जेलै राखिरहेको अवस्था छ? हिजो त हेर्नुहोस् त, छानबिन आयोगै त्यहाँ पुगेर जुन कार्कीको आयोग पुगेको थियो, आयोग जाँदाखेरि रवि लामिछानेलाई अघि तपाईँले भने जस्तो रवि लामिछाने भागेका होइनन्, यिनीहरूलाई चाहिँ के भन्छ प्रहरी प्रशासन, त्यहाँका नखु जेलमा भएका प्रहरी प्रशासन चाहिँ अब हामीलाई मार्ने भए भनेर रविलाई हामीले चिठी बनाएर आवश्यकता बनाएर हामीले पठाएको भनेर त आयो। फेरि हेर्नुहोस् त, स्वीकार्यो त फेरि रवि त भागे होइन रहेछ नि त फेरि,
हो। रवि भागे होइन, रवि भागेको होइन। रविलाई पहिला चाहिँ सुरक्षा दिन सक्ने, 23 गतेको घटना र 24 गतेको घटनाले चाहिँ तपाईँको चाहिँ सुरक्षा दिन नसक्ने, त्यस्तो नि हुन्छ सरकार? सरकार त्यस्तो हुन्छ? आकाशबाट आकाश खस्यो सुरक्षा दिन सक्नु पऱ्यो नि त सुरक्षाकर्मीले। खोइ त हाम्रो सरकार।
अरूलाई चाहिँ हेलिकप्टरमा भगाउने होइन।
अनि तपाईँको दिन प्रतिदिन प्रतिदिन रविलाई सोधेर प्रतिदिन प्रतिदिन दिन बढाएका छन्, बढाएका छन्, बढाएका छन्। यो त भएन नि त। रविलाई त जनताले खोजेको छ नि त। रविलाई त रवि चाहिन्छ, रवि लामिछाने चाहिन्छ, रवि लामिछाने चाहिन्छ भनेको छ त। एउटा रिस नउठ्छ कुरा रिसै उठ्छ क्या मलाई।
हजुर भन्नु न के सर किन?
यो भएन नि त। रवि लामिछाने अहिले आएको भए सेरे पनि भाग्न पाउँदैन थियो।
हजुर हजुर,
यी जति नेताहरू छन् नि भ्रष्टाचारी, यी सब जेलमा हुन्थे, अहिले सब जेलमा हुन्थे।
त्यति आँट थियो रविमा,
आम रविमा कम आँट छ, रविमा आँट छ, भरोसा छ, संस्कार छ। खोइ अरूमा कहाँ देख्यो?
अरूमा देखिएन। मिडियाबाट भाग्छ नि त हेर्नुहोस् त, हिजो त ओमप्रकाश अर्याल त हिजो मिडियाबाट भाग्नुभयो, मिडिया फेस गर्नै सक्छ नि त भन्नु पऱ्यो,
अब आँट हुनु पर्यो नि त। चोरहरूको आँटै छैन, कसरी जाने? आँट हुनपर्छ के?
मिडियासँग फेस गर्न नै आँट हुनु पऱ्यो।
हो, आँट हुन पर्यो।
रविमा त्यो आँट थियो है,
रविमा आँट जति एकदम आँट छ रविमा,
बुढादेखिबाट ठुलासम्म सबैसँग मिल्न सक्ने है,
ठुलासम्म आँट छ रविमा, मिल्न सक्ने छ। तपाईँको अस्ति त्यही 23 गतेको घटनामा रवि भए केपी ओलीले जस्तो गोली हान भनेर आदेश दिन्थे।
यस्तो हुने थिएन।
हान्न त अहिले त के भन्छ, पुलिसले हानेकै होइन गोली, जनताले हानेका।
भन्छन्। जनता नै हानेको, हाम्रो प्रत्यक्ष आँखाले देखाएको छ।
तर रविले जलाउन गए भन्छ नि त फेरि। रविका नेताले जेल जलाउन गए, रविका नेताहरूले घर जलाउन गए, पार्टी जलाउन रविका नेताहरू गए भन्छन् त फेरि आएर।
ए भन्न त भनिहाल्छ नि, रविलाई त जसरी पनि फसाउनु छ, रविलाई यो सरकारमा ल्याउनु छैन, तर रविको दिन अवश्य आउँछ। रवि यो हाम्रो देशमा, नेपाल हाम्रो देशमा रवि गृहमन्त्री अवश्य हुन्छ, गृहमन्त्री प्रधानमन्त्री, रविको दिन अवश्य आउँछ। रवि तपाईँको
हजुर,
रवि एक दिन रविको दिन आउने नै छ। तर मैले एउटा
यिनीहरूलाई जति प्रतिशत साँधे पनि के हुनेवाला छैन।
हो अहिले हामीलाई कसरी 1 लाख 1.5 लाख 2 लाख 4 लाख जनताले मलाई कसरी चिन्छ त? रविको कारणले चिने होइन हो।
हो, त्यो त हो,
पुरानो नेताहरूलाई खोइ केपी भने मैले नाम मात्र सुनेको, मान्छे देखाएको छैन, त्यो फेसबुकमा टिकटकमा देखायो, पाउँदैन।
जनताले भेट्न पाउँदैनन् है
रविसँग फोटो खिच्ने है, पार्टी कार्यालय जाने, घरमा जाने, जहाँ गए भेट्न पाइन्छ। त्यो हुनु पऱ्यो नि नेतामा, हो नेतामा त्यो हुनु पऱ्यो।
नेतामा है, नेतामा हुनुपर्ने, नेतामा हुने गुण चाहिँ रविमा छ।
एकदम रविमा छ,
आँट हिम्मतवाला त रवि हुन् होइन, तर उनले त किन प्रतिशोध भनेर सहकारी ठग बनाए त यिनीहरूले?
रवि हुन्। प्रतिशोध
डरले डरले रविदेखि डर भयो है,
डरले बनाए हो। रविले सगाई ठगेको भए त प्रमाणित पुरा गरेर जेल हाल्नु पऱ्यो नि त, जेल चलान गरिदिनु पऱ्यो, जेलमा राख्नु पऱ्यो, कोच्नु पऱ्यो रविलाई। खोइ त रविलाई कोचेको, जेलमा राखिरहने, दिन प्रतिदिन बढाइरहने बढाइरहने, प्रमाण छैन, प्रमाण चाहियो नि त।
प्रमाण चाहिँ छैन फेरि।
खोइ गगन दाई त अस्ति भन्दै थियो त उहाँ टिकटकमा, ए यस्तो गरी मैले चाहिँ उसलाई अनि गोजीमा छ, यहाँ छ, उहाँ छ, देखाइदिउँ भन्ने तपाईँको।
प्रमाण यति गर्नु छ मसँग यो होइन, या छ देखाइदिउँ भने
अनि उहाँ मेरो सभापतिज्यूलाई पनि मैले भनेको यसो नगरौँ उसो नगरौँ, आज यत्रो घटना भयो भने। अब हेर्दै जानु न, अब एक हप्ताभित्र फेरि कत्रो घटना हुँदैछ यहाँ, एकदम घटना हुन्छ।
यो डेन्जर घटना हुन्छ यहाँ,
अस्ति 24 गतेको भन्दा ठुलो घटना हुन्छ यहाँ,
फेरि देशमा फेरि त्यो ठुलो घटना हुन्छ।
त्योभन्दा डबल घटना हुन्छ।
अब यिनीहरू भाग्न पाउँदैनन्।
अब कहाँ भाग्ने भने अब अस्ति 24 गतेको भन्दा ठुलो घटना हुँदैछ यहाँ, अब जिउँदै छोड्यो, अब मार्छन्।
अस्ति त यिनीहरूलाई जिउँदै छोडिदियो है,
अब रवि तपाईँको एक हप्ताभित्र रवि निस्केन भने अब ठुलो घटना हुँदैछ। रवि देख्ने खोजिरहेको छ। रविले अहिले तपाईँको अहिले सत्तामा रवि गएको भए, अहिले रविलाई गृहमन्त्री या प्रधानमन्त्री दिएको भएदेखि अहिले परिवर्तनै फरक भइसक्थ्यो क्या। सिंहदरबार हेर्नुहोस्, चक्रपथको चौकी हेर्नुहोस्, सातो बाटो हेर्नुहोस्, बल्खु हेर्नुहोस्, नामधान हेर्नुहोस्, हेर्नुहोस् त
सबै हेर्नु त गतिविहीन भइसकेको छ है।
त्यो घाटा कसलाई? तपाईँ हामी जनतालाई होइन, ट्याक्स हाम्रो बढी काट्ने होइन।
फेरि त फेरि रासपाले जलायो भन्छ नि त फेरि चौकीहरू सबै
राजसभालाई दोष लगाइहाल्छ नि, राजसभा त यसै रिसिबी छ, उसै रिसिबी छ,
काङ्ग्रेस एमाले है।
काङ्ग्रेस एमाले रिसिबी छ। अनि रवि यस्तो उस्तो भनेको छ, जेलमा हालेको छ, यता लगाएको छ, उता लगाएको छ, त्रिशुली बाटो रातारात कुदा छ, यहाँ कुदा छ, उहाँ कुदा छ।
तर सहकारी ठगमा त रविले त मेन नायकी, मुख्य नायकी हुन्, सहकारी ठग गरेका हुन् भनिरहेको छ नि त फेरि यिनीहरूले।
सगाई ठगेको भए त प्रमाण जुटाउनु पर्यो नि त, प्रमाण छ भनेर भएन, प्रमाण भएर प्रक्रिया पुऱ्याएर रविलाई जेल ठोकिदिउँ न, जेल ठोकिदिउँ,
प्रमाण छ भने तपाईँहरूले पनि भनिरहनु भएको छ यदि रविले खाएको भने जेल जानुपर्छ,
जेल जानुपर्छ रवि, रवि जेल जानुपर्छ। रविले ठगेको प्रुफ भयो भने रवि जेल जानुपर्छ।
तर तपाईँले त रविको सेक्युरिटी गार्ड भन्छ नि त फेरि।
म रविको सेक्युरिटी मात्र होइन, म सब राम्रो काम गर्नेको सबैको सेक्युरिटी हो। म रवि लामिछानेको सेक्युरिटी मात्र होइन, म जसले राम्रो काम गर्छ म सबैको सेक्युरिटी।
तपाईँको राम्रो काम गर्ने व्यक्ति चाहे रवि आओस् छवि आओस् जागे म आए पनि भोलि तपाईँ सेक्युरिटी गार्ड बन्नु तयार हो नि त तपाईँ।
चाहे तपाईँ आउनुहोस्, उहाँ आउनुहोस्, म सबैको सेक्युरिटी तयार। म
तर देश बचाउने मान्छे चाहियो,
हो, देश बचाउने मान्छे चाहियो, देशलाई उन्नति राम्रो राम्रो गर्ने मान्छे चाहियो।
देशलाई राम्रो उन्नति गर्ने मान्छे चाहियो।
जनता के अरे नेताले जनता चिन्न पर्यो।
भनेपछि त्यो जनता चिन्ने त तपाईँले असम्ममा यत्रो वर्ष, तपाईँ कति वर्ष हुनुभयो सर?
म त अहिले 39 वर्ष भएँ।
39 वर्ष। 39 वर्षसम्ममा तपाईँले लगभग 10 वर्षदेखिबाट राजनीति त तपाईँले देख्नु भएको हो।
हजुर,
असममा तपाईँले राम्रो नेता, जनतालाई को भावना बुझ्ने, जनतामा जाने, जनतालाई भेट्न सकिने त्यो नेता चाहिँ को देख्नुभयो तपाईँले?
मैले रवि लामिछाने देखाएको छु, अरू देखाएको छैन मैले।
अरू देख्नु भएन
जबसम्म मसँग रवि लामिछानेको रिलेसन भयो मैले रवि लामिछाने देखाएको छु, अरू नेता म चिन्दै चिन्दिनँ,
तपाईँले? ओली पनि चिन्नुहुन्न।
म चिन्दिनँ। कसरी चिन्छु भने न गाउँमा गएको
तपाईँ प्रधानमन्त्री भन्नुहुन्छ त फेरि कसरी चिन्नुहुन्न भन्नुहुन्छ तपाईँ? शेरबहादुर देउवाको नाम चाहिँ लिनुहुन्छ, तपाईँ चिन्दिनु भन्नुहुन्छ फेरि।
त्यो नाम पो थाहा छ त मलाई। उसले त गाउँमा भोट एक 5 वर्षमा एकचोटि जानुहुन्छ भोट माग्नलाई, अनि कसरी चिन्ने, कसरी चिन्ने भन्नुहोस् त प्रकाशजी, तपाईँ कसरी चिन्ने?
ए भनेपछि यिनीहरूलाई चिने खाने तपाईँले?
म चिन्दिनँ होला, नाम सुन्छु टिकटकमा फेसबुकमा हेरेर मात्र थाहा हुन्छ मलाई यो सेरे यो भनेर। होइन म कसरी चिन्छु फटाहरूलाई?
यो चाहिँ ओलीलाई पनि चिन्नुहुन्न तपाईँ।
यो फटाहरूलाई म चिन्दिनँ। फटाहरूले काम गरेर देखाउनु पऱ्यो नि त जनताको माझमा आएर, अनि चिनिन्छ नेता भनेर। होइन भने कसरी चिनिन्छ?
तपाईँ भेट्न पनि जानु भएको छैन अझ?
कसरी भेट्ने? भेट्नै सकिँदैन। केपी ओलीलाई, सेरेलाई, प्रचण्डलाई, गगनलाई भेट्नै सकिन्न,
के गर्नुपर्छ तिनीहरूलाई भेट्नलाई?
अनि भेट्न जानै दिँदैनन्। अब तपाईँको
तपाईँहरूको नेता हो त फेरि, तपाईँले त पहिलो भोट हालेर जिताएको नेताहरू हुन् त।
मैले त भोटै हाले छैन, हेर्नुहोस्, मैले भोटै हालेको छ, म भोटै हाल्दिनँ यी चोरहरूलाई। मैले भोट हालेँ भने रविलाई हो, रविलाई मैले भोट हाल्छु नै।
तर देश विदेशमा हेर्नुहोस् त, अहिले त 41 लाखभन्दा बेसीले हस्ताक्षर गरेका छन्, रविको माहौल एकदम तातिरहेको अवस्था छ। तर अहिलेका यी व्यक्तिहरूले चाहिँ के भन्छन्, रविको त केही पनि भएको छैन, रवि त पतन भएर गइसक्यो भन्छन् त भने।
कसरी पतन हुन्छ रवि? रवि कसरी पतन हुन्छ? पतनै हुँदैन। रविको दिन एक दिन अवश्य आउँछ। मैले एउटा कुरो के भन्छु भने रविको सांसदहरूलाई हजुर त्यो सांसद जुन जतिजना अहिले हाम्रो 21 22 जना कतिजना सांसदहरू छन् उहाँहरूलाई चिनाएको रविले होइन, रवि लामिछानेले होइन, मलाई चिनाएको रविले होइन, हजुरलाई चिनाएको रविले होइन।
हजुर, रविले हो, रविले चिनाएको हो, चिनाएको हो, हजुर हो,
हो, यस्तो नेता हामीलाई चाहियो, यस्तो नेताको आवश्यकता छ हाम्रो देशमा क्या।
जो भुइँ मान्छेलाई पनि चिनाइदिने मान्छे होइन, भुइँ मान्छेले सरल भेट्न सक्ने मान्छे चाहियो।
हे 3 वर्षमा बच्चासँग हान्चे गरेर रवि लामिछाने हिँडिरहेछन् भने त्यो बच्चाले चिन्दैन, भोटकेलाई घन्टीलाई हान्चे गरेर रवि लामिछाने हिँडेछन्। हो, यस्तो नेता हाम्रो देशको लागि आवश्यकता रविको
हुन त डिसाइबल व्यक्तिहरूले पनि रविलाई घन्टी गरेका छन्, हेर्नुहोस् त व्हिलचेयरमा आएर पनि रविलाई भोट हालेका छन्, जो दृष्टिविहीन छन् उनीहरूले पनि आएर हस्ताक्षर गरेका छन्। रविको माहौल एकदम तातिरहेको अवस्था छ अहिले त।
एकदम
तर यिनीहरू भन्छन् कि रवि त पतनै भएर गइसक्यो भन्छन् त फेरि।
हो। रवि लामिछानेको लागि त म त गोली खान पनि तयार छु भनिहालेँ नि म। किन यहाँदेखि म अफिससम्म रवि लामिछानेको घरसम्म म हिँड्दै जान्छु। रवि लामिछानेले गर्दा म आज यो ठाउँसम्म पुगेको छु। रवि लामिछानेले मलाई चिन्छन्। हो, यसरी चिन्न पऱ्यो क्या, यो रवि लामिछानेको मान्छे हो, यो रवि लामिछानेले यसो यसो गर्छ भनेर चिन्न पर्यो।
तर तपाईँ फेरि रासपाको त होइन नि त, फेरि तपाईँ न रासपाबाट तपाईँ सदस्य लिनु भएको छ, न तपाईँ रासपाको भोटर हो, न तपाईँ रासपालाई सक्रिय सदस्य हो, तर तपाईँ रविको पछि चाहिँ किन लाग्नु भएको छ?
होइन, म कसैको पक्ष होइन, रविको पक्ष नै होइन, सेरेको पक्ष नै होइन, काङ्ग्रेस एमाले माओवादी कसैको पक्ष होइन। म स्वतन्त्र मान्छे हो।
हजुर,
मैले जसले राम्रो काम गर्छ उसको सपोर्ट गर्ने हो, जसले राम्रो काम गर्छ उसको सेक्युरिटी हुने हो। अहिले हजुरले भन्नुभयो नि मलाई रविको सेक्युरिटी हो भनेर, होइन?
ए भन्दैछु अहिले हजुर,
रविले कहाँ राम्रो काम गरिरहेको छ, म रविको सेक्युरिटी हो।
भोलि चाहिँ रविको ठाउँमा अरू आयो भने अरूको सेक्युरिटी।
अरू आयो भने म अरूको सेक्युरिटी हुन्छु। सेरेले आएर राम्रो काम गरेछ म सेरेको सेक्युरिटी हुन्छु। केपी ओली राम्रो काम गरेछ म केपी ओलीको सेक्युरिटी हुन्छु।
तर तपाईँले प्रत्यक्ष राम्रो काम गर्यो गरेन, राम्रोसँग तपाईँलाई भेट्न सक्नु पर्यो, वातावरण हुनु पर्यो,
हो, मास मलाई त्यो हुनु पर्यो। मलाई होइन, हामीलाई भन्नु, हामीलाई
नेपालीहरू जो पनि जान सक्नु पर्यो।
हो
हाम्रो नेतालाई हामीले सरल तरिकाले गएर भेट्न, हाई हेलो गर्न पाउनु पर्यो।
पाउनु पर्यो।
तर त्यो त रविमा मात्रै रहेछ नि त। फेरि रवि त भुइँ मान्छेसँग नि भेट्छन्, कुनामा गएका मान्छेसँग नि भेट्छन्, उता डिसेबल मान्छेहरूसँग नि भेट्छन्, दृष्टिविहीनहरूसँग नि भेटिरहेको हुन्छ। रवि जस्तो नेता त यिनीहरू किन भन्न सकेनन् भन्नुहोस् त?
यिनीहरू कसरी भन्छन् त हजुर? अब सबै रिलेसन भएपछि भ्रष्टाचारी हुनै पाइँदैन, हुनै दिँदैनन्।
हजुर हजुर
सबै कुरालाई थाहा हुन्छ होइन, रुल्स सिस्टम नियमहरू सबै थाहा हुन्छ, भ्रष्टाचारी गर्न पाउँदैनन्।
हजुर,
अब यत्रो 30-35 वर्ष देश चलाएर भ्रष्टाचार देश त शाखा बनाएर छ नि त। अस्ति जेनजी आन्दोलनमा थाहा भयो नि त, हेर्नुहोस् न नेता घरमा पैसा, आमामामामामामामा के हो त्यस्तो?
आमामामा पैसा उडेको है
त्यो मलाई आफूलाई हाँस उठ्यो। हेर्नु त, यी अहिले भनिदिएर बाब्रे चोखो बन्न खोजे।
एआईले भनिदियो हेर्नुहोस् त अहिले त।
त्यो दिन त यो कुकुर र तपाईँमा के फरक छ भन्दा त्यसलाई पनि दुख्छ मलाई पनि दुख्छ भन्थ्यो त सेरे बुढी आर्जु राणा। अहिले अस्ति मिडियामा बोल्दै थिएँ, उहाँ आमा म हस्पिटलमा थिएँ, यो थिएँ ऊ थिएँ भनेर बोल्दै थिएँ। त्यसै त बोल्न सकिनँ त आन्दोलनमा त, खोइ त चुप लाए, 4-5 जना केटाहरूले छेकेर चाहिँ लगिरहेको थिएँ।
तर अझ पनि दम्ब छ नि त हेर्नुहोस् त, यिनीहरू त एआईले गरेको, अझसम्म क्षमा पनि माग्दैनन्। जेनजीका यत्रा मान्छेले यत्रा मान्छेको मृत्यु भयो, यिनीहरूले त
ए यहाँ तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार पत्रकारजी, कस्तो कुरा गर्नुहुन्छ? त्यो त अब नेपालमा बसेर घर किन्न नसक्ने हो त सेरे? किन्न सक्छ नि त, किन्न सकेर बस्न सक्छ नि त। यो घर त एउटा जल्यो होइन, अर्को घर किनेर बस्न सक्छ नि त।
हजुर सक्छन्।
तर बसेर के गर्ने? अब यसले झन् बढी भ्रष्टाचार गरेर छ भने फेरि जेनजीले ठोक्ने भए, अब त्योभन्दा त भाग्नै परेन। भाग्न पनि कता कतामा टिकट क्यान्सल भयो, तपाईँको चाहिँ अस्ति रोक्या छ अरे कता कता भनेर भन्दै थिए। फेरि पछि 2 दिनपछि त ल सेरे त उड्यो रे सिङ्गापुर भन्ने न्युज आउँछ।
आयो आयो आउनु चाहिँ आयो, सिङ्गापुर उडेर कहाँ पुगेर कहाँ पुगेर भन्थ्यो, लास्टमा त आर्मीको शरणमा गएर बसेको रहेछ नि त होइन, आर्मीले लगेर राखेको रहेछ त।
आर्मीले लगेर आयो, ल हेर्नु त। अनि के छ त, यिनीहरूलाई माया भनेपछि त्यसको छैन, भ्रष्टाचारी बढी गर्ने, भ्रष्टाचारी कताबाट हुन्छ, कताबाट लुट्ने, कताबाट राख्ने, यिनीहरूको यही हो।
हजुर हजुर, भनेपछि तपाईँले त यत्रो गम्भीर कुरा गर्नुभयो त, यिनीहरूको विषयमा तपाईँले गम्भीर कुरा गर्नु, भोलि त तपाईँलाई डर पनि होला, तपाईँलाई त फेरि पिट्न आउलान्, फेरि मार्न आउलान्, तपाईँलाई त फेरि गाह्रो होला नि त सर यस्तो बोल्दाखेरि।
मलाई किन मार्ने, मलाई किन मार्ने भने म यो देशको नारी होइन, मलाई चित्त नबुझेको कुरा मैले बोल्न पाउँदिनँ।
तपाईँ त यस्तो बोल्नुहुन्छ त नि, पाउनुहुन्छ त्यो त लोकतन्त्र र
अनि म यो देशको नारी होइन भन्नु पऱ्यो कि मलाई सरकारले, गभर्मेन्टले यो देशको मान्छे होइन, यो देशको नारी होइन, यो देशको नारी त होइन भन्नु पऱ्यो।
अहिले त नेताहरूको विषयमा बोल्नै पाइँदैन त सर, त तपाईँहरूले त्यो आवाज उठाउनै पाइँदैन भन्छन् त।
किन पाइँदैन? चित्त नबुझेको कुरो बस्न पाइँदैन। अब रविले चाहिँ त सघाइ ठगाए भए रविले सघाइ ठगेको हो, यसलाई जेल हाल्नुपर्छ भन्न पाइँदैन? पाइन्छ नि त, किन पाइँदैन?
पाइन्छ, ठगी पनि त ठग्न पाइयो होइन, भ्रष्टाचार गरेर भ्रष्टाचार त भन्न पाइएन त, चोरलाई चोर भन्नु पाइयो नि त,
भन्न पाइएन। त्यत्रो पैसा त्यो ढुकुटीमा राखेको कहाँबाट आयो त? भ्रष्टाचारी नगरे भए त्यो पैसा? प्रधानमन्त्रीको तलब कति छ? 85-86 हजार तलब छ, कहाँबाट हुन्छ भ्रष्टाचारी नगरे भए?
त्यो त आफ्ना पिएहरूलाई तिर्न पुग्दैन।
पुग्दैन।
चित्त नबुझेको कुरो गर्न पाइन्छ, तपाईँले पाइन्छ, मैले पाइन्छ, उहाँले सबैले पाउनुहुन्छ।
यसैको त लोकतन्त्र ल्याएको त होइन लडेर।
लोकतन्त्र ल्याएको
अब के होला सर? अब रवि लामिछानेको हेर्नुहोस् त, अब बुटोल इजलासमा त त्यत्तिकै अब अस्ति पनि रवि र छविको केसलाई चाहिँ तलमाथि दबाइयो। अहिलेको सुशीला कार्कीले अघि तपाईँले भन्नुभयो, सुशीला कार्कीले यत्रो रविलाई यत्रो अन्याय परेको थियो, रविलाई यत्रो समस्या परेको थियो भनेर भनिरहनु भएको छ। अब के होला रविलाई निकाल्ला नि त यिनीहरूले? अब
रवि एक दिन 100% निस्किन्छन्,
अहिले ननिक्ले नि एकछिन एक दिन समय त निक्लिन्छन्।
एक दिन निस्किन्छन्, सकभर यो एक हप्ताभित्रै रवि निस्किन्छन् होइन, एक हप्ताभित्रै रवि निस्किन्छन्।
हजुर,
अब मैले रवि दाईलाई के भन्छु भने नआत्तिनु, डराउनु पर्दैन, तपाईँको त नेपाली जनता साथमा छन्, हामी छौँ, डराउनु पर्दैन रविलाई, ढुक्क बस्नुहोस्, खानुहोस्।
नेपाली जनता साथमा छन्।
रवि दाईलाई भन्न
तर रविले भन्नुभएको थियो त यिनीहरूले मलाई पुर्नको निम्ति यत्रो ठुलो खाडल बनाए, यत्रो ठुलो खाडल बनाए कि यिनीहरू सबै जाकिन्छन् भन्थे। अनि रविले एउटा पनि भन्नुहुन्थ्यो कि रविले के हुन्थ्यो नि, यिनीहरू हार्ने भइसकेपछि यिनीहरू 8वटा 9वटा दल मिलेर आउनेछन्, अनि फेरि चुनाव लड्नेछन्, अनि त्यसपछि भोट दिएनन् भने त यिनीहरूले पिटेर पनि भोट माग्नेछन् भन्थ्यो। अहिले त्यही भयो नि त, 8वटा दल मिलिरहेको छन्। हेर्नुहोस् त, तारामा भोट हाल्न पर्छ भनेर 8वटा दल मिलिरहेको छन्। रविसँग किन डरायो? एउटा व्यक्तिसँग जो जेलभित्र छन्, चुनावमा जान डराएर 8वटा दल मिल्दैछन्, किन डराएको यस्तो?
रविदेखि त डराउनु पऱ्यो नि तपाईँ, यत्रो भ्रष्टाचारी गरेको छ, तपाईँको 25वटा फाइल खोलिसकेको छ, अब तपाईँको फेरि रविले जितेर रवि आयो भने फेरि अर्को फाइल खुल्छ तपाईँको।
रवि आयो भने फेरि समय ल्याउँदैन,
उहाँ चाहिँ के भन्छन् यो बुढानी शरणार्थी म त्यत्रो रिगरी कति छन् कति यिनीहरू छ।
जेल जानुपर्छ अनि फेरि भुटानी शरणार्थी, गिरिबन्धुहरू होइन, त्यो
र अहिले तपाईँको चाहिँ रवि लामिछाने चाहिँ यो सत्तामा आउनुभएको भए अहिले यहाँ कुनै नेता फुत्किन पाउने थिएन, कुनै नेता,
सत्तामा आउनु भयो नि भनेपछि त सबै जेल जान्थे।
सबै जेल जान्थे। तर मलाई चाहिँ पत्रकारजी कसैले मार्ला कसैले गोर्ला, यो रविको पक्ष यसरी बोल्छ, रविको यो सेक्युरिटी भएर मार्लान् भन्ने मलाई डर छैन।
हजुर,
मलाई त रविको पक्ष बोल्छ, त रविको सेक्युरिटी होस् भनेर आएर गोली थाप्छन् भने पनि म एउटा मरेर मेरो देश बन्छ भने म मरिदिन्छु, म गोली खान तयार छु, म गोली रविको लागि म गोली खान तयार छु।
छातीमा गोली खान त।
मेरो म एउटालाई गोली हानेर रविको पक्ष त बोलेर चाहिँ किन बढी बोल्छस् भनेर चाहिँ मलाई गोली हान्छन् भने म मरेर मेरो देश बन्छ भने म मर्न तयार छु, गोली खान तयार छु।
अनि तपाईँ रविमा चाहिँ के देख्नुभयो सर? यस्तो तपाईँ गोली खान तयार भन्नुहुन्छ, रविले असम्म सहकारी ठगेका छैनन्, प्रमाण गरेन रविलाई जेल हाल पनि भन्नुहुन्छ, फेरि रविको म कोही पनि होइन पनि भन्नुहुन्छ, फेरि रविकै पक्षमा चाहिँ तपाईँ किन बोल्नुहुन्छ?
रविले अब तपाईँको राम्रो काम गर्नुभयो नि त। तपाईँको अस्ति त्यो गृहमन्त्री रवि दाई, रवि लामिछाने हुँदाखेरि हेर्नुहोस् त कति दिनमा तपाईँको 20-22 दिनमा कतिवटा काम गर्नुभएको थियो।
गरेको थियो, देश विदेशमा भएको मान्छेहरूलाई नेपालमा लिएर झिकाउनु भएको थियो, दुखी पीडित
हो मलाई झिकाउनु भयो नि रविले, रवि लामिछानेले मलाई झिकाएको हो नि तपाईँको।
तपाईँ पनि बेचिएको मान्छेले झिकाउनु भयो।
म मलेसियामा बेचेको मान्छे होइन, एउटा कम्पनी भएर एउटा कम्पनीमा पुगेको मान्छे, मलाई रवि लामिछानेले झिकाएको हो नि।
त्यसपछि तपाईँले मन्त्रीमा आउनुभन्दा अगाडि नै तपाईँ रविको पद, रविको गुणगान गाउनुहुन्थ्यो,
अनि र मेरो छोरो उहाँ चाहिँ 1.5 वर्षको हुँदाखेरि पाटन हस्पिटल रवि लामिछाने पुग्नु भएको थियो। अनि हो त्यसरी पुग्न पऱ्यो नि त जनताबाट, जनतालाई त आश्वासन दिन पर्यो। रविले के पैसा लगाएर दिन्छ र? दिँदैन नि त।
एउटा बोल शब्द बोल्दैन पुग्यो,
शब्द बोले पुग्छ, रविले शब्द बोले पुग्छ। हेर्नुहोस् रविको लागि हेर्नुहोस् त यत्रो जनता लडेका छन्, हेर्नुहोस् लडेका छन्।
लडेका छन्, 41 लाखले त हस्ताक्षरै गरेका छन्,
मैले भनिसकेँ म रविको लागि गोली खान्छु भनेर। अनि तपाईँको रविले काम नगरेको भए, रविले भ्रष्टाचारी गरेको भए, चाहिँ सगाई ठगेको भए जनता यत्रो एक्लो लाग्छन्? अझ जनताले भनेकै छन् त।
लाग्दैन नि त्यो त।
हामी भन्छौँ, म भन्छु रवि लामिछानेले सरकारी ठगेको भएदेखि प्रक्रिया पुर्याएर जेल हाल नि त, हाल्नु पर्यो नि त जेल रविलाई।
तर किन यसरी धर्म राखेर राखिरहेको छ त? हेर्नुहोस् त, न केस अगाडि बढ्छ, न रविलाई धरौटी त्यत्रो खुलाउँछ, फेरि जेलै कोच्छ, किन यस्तो गर्छ त फेरि?
प्रतिशोध रविलाई गरेका छन्। आज दिन बढाउने, भोलि दिन बढाउने, पर्सि दिन बढाउने, अनि 4-5 वर्ष यसरी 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 लम्ब्याएपछि रवि उठ्न पाउँदैन। अनि रवि दाईको उमेर पनि लगभग जान्छ कति 31 सालको होला रवि दाई, अनि लगभग अब 49 वर्ष भइसक्नुभयो।
हजुर
अनि उमेर गएपछि अब यसलाई चाहिँ फसाएरै छोड्ने भएर यिनीहरूको यो चाहिँ जाला बुनेका हुन्।
हजुर, भित्र एउटा जालो बुनेका, तर नेपाली जनताले थाहा भइसक्यो।
तर रवि जनताले सबै थाहा पाइसक्यो नि, हामी सबै थाहा पाइसक्यौँ क्या, जनताले सबै यो गऱ्यो भने थाहा पाइसकेका छन्। तर एक दिन रवि दाई अवश्य गृहमन्त्री, अब यो देशको गृहमन्त्री प्रधानमन्त्री रवि दाई हुन्छन्, यो म लेखेर दिन्छु।
प्रधानमन्त्री भनेपछि यिनीहरू प्रधानमन्त्री रवि लामिछाने यदि प्रधानमन्त्री भयो भने यिनीहरूको दिन सकियो।
सक्यो। अब सकिगयो नि तपाईँको भने रवि हेर्नु त जनताले केही गर्नु सक्दैनन् भनेर आमा अगाडि पछाडि तपाईँको सेक्युरिटी सशस्त्र आर्मी लिएर हिँड्थे।
टुडीखेलमा फेरि त जेल पनि टुडीखेल जत्रो बनाउनु पर्ला नि त फेरि। हजुर,
जनताले चाह्यो भने हुन्न रहेछ। हेर्नु सिंहदरबार जस्तो आर्मी बस्या जस्तो भवन जलाइदियो, तोडफोड गर्दै हेर्नुहोस्, जनताले चाह्यो भने जे पनि हुन्छ।
हुने रहेछ। हेर्नुहोस्, नेपाली नै जनता नै जनार्दन हुन्।
हो जन
जनताले चाह्यो भने भोलि रविले लिएर बनाउन सक्छन्, भोलि जोसुकैले बनाउन सक्छन्, जनता नै रहेछ नि त सबैभन्दा ठुलो कुरो। तर जनताको मर्म बुझ्ने मान्छे त कोही भएन नि त फेरि नेताहरूमा।
ठुलो कुरो रवि लामिछाने भनिहालेँ नि त मैले, रवि लामिछाने हो कि जनताको मर्का बुझ्ने भने रवि लामिछाने। हामीलाई देशको लागि रवि लामिछानेको आवश्यकता छ। रवि लामिछाने लगभग छिट्टै छुट्नुहुन्छ।
रवि लामिछाने बिना यो देश सम्भव छैन।
सम्भव छैन। हेर्दै जानु न तपाईँको, अब तपाईँको एक वर्षभित्र चाहिँ यो केही भएन भने यो देश एक वर्ष के अब 6 महिनाभित्र हेर्नु न देश कहाँबाट कहाँ पुग्छ। खोइ पैसा हेर्नुहोस्, चौकीको बिच यति रुन मन लाग्छ यार।
अर्थतन्त्रहरू सबै कुरो जडिसक्यो हेर्नुहोस् त।
हेर्नुहोस् त अब के गर्ने, यो देशको अवस्था यस्तो छ, देशको माया लाग्ने भए यी फटाहरू लुकेर बस्दै बस्दैन।
हजुर,
के बी हेर्नु त उहाँ आन्दोलनमा कहाँ आर्मीको घरतिर, आर्मी ब्यारेकतिर गएर बसेर लुकेर ल हेर्नु त
फेरि बन्दी बनाएर त, बन्दी बनाएर मलाई त नजरबन्दमा राख्यो भन्छ त।
के को बन्दी जे भन्दा नि भयो नि भने यिनीहरूलाई जे भन्दा नि हुन्छ क्या यिनीहरूले त, जे भन्दा नि हुन्छ। अब उता चाहिँ भैरवा गए केपीको मान्छे, वीरगन्ज गए केपीको मान्छे, चाहिँ नखु कारागार गए केपीको मान्छे, जता गए केपीको मान्छे। केपीले त बोलिदियो, उसले के भयो अदालतले गर्यो रविलाई, केपीले त बोल्दै पुग्यो नि, ऊ त ठाउँमा छ, आनन्द छ, सुरक्षाकर्मी छ, उसले बोल्दै यसो गर उसो गर।
अब बोलेपछि कसले त अदालत त त्यस्तो भन्नु मिल्दैन सर। अदालतमा त अदालतले त कहाँ त्यस्तो गर्छ त, केपीको ओलीको मान्छ त भन्ने कुरा।
प्रधानमन्त्रीले भनेपछि मान्न परेन, प्रधानमन्त्री सबैको उसकै अन्डरमा हुन्छ र भने कति कुरा गर्नुहुन्छ।
ए भनेपछि तपाईँले भन्नुभएको न्यायाधीशहरू पनि कोटामा पठाएको,
अनि न्यायाधीशहरू अनि मान्नु परेन भने
भोलि फेरि जागिर जाला है।
अनि जागिर जान्छ, सर हुन्छ, मान्न परेन, कस्तो कुरा गर्नुहुन्छ भने
ए रवि फसाउनको निम्ति फेरि ओलीको ठुलो हात छ भन्नु खोज्नु भयो?
आपा पापा किन नआउनु, यिनीहरू हुन् सबै रविलाई फसाउने भने।
को को हुन् भनिदिनुहोस् त अब तपाईँले।
अब तपाईँको काङ्ग्रेस, एमाले, तपाईँको माओवादी सबै हुन्। रविलाई एउटा कुरा गर्ने, भेट्न गए जस्तो नि गर्ने, हात मिलाउने, भित्रभित्र चुकुल लाउने, ओ कुरै छ नि, बोल्न पनि मिलेन भने, तपाईँको भन्न पनि मिलेन, बोल्न मुखले ठिक्क पार्ने।
हात मिलाउने, भित्र छुरा हान्ने, छुरा हानिदिने होइन, पेटभित्र छुरा हानिदिने, मुखले ठिक्क पार्ने होइन त, मुखले ठिक्क पार्ने, भित्रभित्र छुरा हानिदिने रविलाई।
हेर्नुहोस् त छोरा हानिदिने होइन। 5 वर्ष 6 वर्ष बिचरा रवि दालाई हेर्नु त जेलमा बसेर बिचरा कति गाह्रो भयो होला, कति कष्ट भयो होला। जान त भाउजू जान्छन् भेट्न होइन, दिनको एकचोटि जान्छन् भाउजू भेटेर आउँछिन् होइन।
हजुर, अँ
अनि तपाईँ हो यिनीहरूले पनि अब मलाई भन्छ र कति प्रायःले रविको सेक्युरिटी रविको झोले भनेर कमेन्ट आउँछ क्या, मलाई झोले भन्छन् क्या।
झोले भन्छ तपाईँलाई,
हो अरू सेरेले केपीले प्रचण्ड,
तपाईँलाई दुःख लाग्दैन? तपाईँलाई दुःख लाग्दैन सर रविको झोले भन्दा?
मलाई किन दुःख लाग्ने भने सेरेले केपीले प्रचण्डले त्यसरी काम गर्नु न, म तिनीहरूकै सेक्युरिटी हुन्छु नि,
तिनीहरूकै झोले भइदिनुहुन्छ होइन?
म तिनीहरूको सेक्युरिटी बनिदिन्छु। जसले राम्रो काम गर्छ त्यसको सेक्युरिटी बन्छु, रविले राम्रो काम गर्छ म रविको सेक्युरिटी बन्छु।
रविले राम्रो काम तपाईँलाई गरिदिनु भएको छ है, विदेशबाट फसेको मान्छेहरूले पनि तपाईँले ल्याउनु भएको
मलाई होइन, हामीलाई सबैलाई निकालेको छ नि रविले, कस्तो कुरा गर्नुहुन्छ मलाई भनेर, मलाई मात्र निकाल्यो भनेर रविले भने, रविले देख सारालाई निकालेको छ नि।
छ
कुबेरमा तपाईँको 14-15 जना महिलाहरू उहाँ चाहिँ पेट बोकेर बसेका रविले निकाले होइन, कसको नाम आएको छ?
हो, अरूले निकाल्न सकेन नि त।
कहाँ निकाल्छ यी चोरहरूले निकाल्छन् भने कस्तो कुरा गर्नुहुन्छ यी फटाहरूले, यिनीहरू फटाहरूले निकाल्छन्, सुने नसुने गरेर बस्छन् यी फटाहरूले।
हिम्मत
तपाईँको
भनेपछि देशको माया रविलाई मात्रै छ भने,
रविमा किन छैन, कस्तो कुरा गर्नुहुन्छ के त?
देशको माया रविलाई मात्रै रहेछ होइन त?
देशको माया रविलाई माया नभए भयो अमेरिकामा त्यत्रो पैसा कमाएर बसेको मान्छे नेपाल आउँछन् म देश बनाउँछु भनेर आउँदै आउँदैनन् नि रवि लामिछाने दाइ।
आउँदैन नि, त्यो त आउँदैन।
अस्ति त्यही त्यो तपाईँको रवि लामिछाने समाएर लाने बेला रवि भाग्यो भाग्यो भाग्छ भन्दा रवि यत्रो भाग्छ, कहाँ भाग्छ रवि?
प्रधानमन्त्री चौथो पार्टीको कसरी भाग्छ?
अनि
रवि त प्रमाण नष्ट गर्छ भनेर भाग्न लाग्यो भित्र।
प्रधानमन्त्रीको पद छोडेर बसेको मान्छे रवि लामिछाने भाग्छ कहीँ? नचाहिँदो कुरा गरेर हुन्छ यी फटाहरूले।
हुन त शेरबहादुर देउवाले, हुन त आर्जु देउवाले प्रधान किस्तीमा लगेर प्रधानमन्त्रीको पद दिएको हो, रविले मन्त्रीको पदै लिनु भएन।
हो रवि दाई
बरु कैदी जानलाई म कैदमा बरु म चौकी जान तयार छु भनेर उहाँले लिनु भएन त फेरि।
पहिलोचोटि रवि दाई गृहमन्त्रीमा जानुभयो, मलाई सही लागेको थियो होइन, हुन त म रवि दाईको सेक्रेटरी हो, चित्त नबुझेको गरेर गर्न पाइयो।
हजुर हजुर,
दोस्रोचोटि चाहिँ रवि दाईलाई फसाउन लग्या हो,
दोस्रोचोटि है।
दोस्रोचोटि रवि दाई जानु हुन्थ्यो, दोस्रोचोटि गयो भने रवि दाईलाई फसाएको कि यिनीहरूले।
हजुर, पछि रविले गए फाइल खोल्थ्यो, पछिबाट फाइल खोल्ने साथै यिनीहरूको तिनतिर बोले,
रवि दाईलाई त तपाईँको त्यहाँ तपाईँ गृहमन्त्री प्रधानमन्त्री हुने बित्तिकै रविले त भट्टाभट काम गरिहाल्छन् नि भने तपाईँको रवि दाई रवि लामिछाने भने 4 घन्टा सुतेर काम गर्छन् कि। अब तपाईँको हेर्दै जानु न तपाईँहरूले यार, 4 घन्टा सुतेर काम गर्छन् रवि लामिछानेले। अब कसले गर्नु?
अरू कसैले गर्न सक्दैन त्यस्तो काम, अरू कसैमा देख्नुहुन्न तपाईँले, ओलीमा देख्नुहुन्न।
म कसैमा देख्दिनँ।
फेरि आउँछु म देशको निम्ति त मै हो भनिरहनु भएको त उहाँ,
कहाँबाट आउनु भने, अब कहाँबाट आउनु भने कस्तो कुरा गर्नुहुन्छ यार। जेनजी यत्रो त तम्सेर बसिरहेछ नि यार। अनि अब
कहिले आउला फेरि थम्काउला भनेर जेन्जी बसिरहेको छैन नि त।
ये केपी ओली आयो भने त यहाँ त झन् भयो ऊ भइहाल्छ नि भने तपाईँको आउँदै आउँदैन नि केपी ओली। अब कुनै यो पुरानो दलका नेताहरू कोही पनि आउँदैनन्, रवि हो सक्दैन।
भनेपछि अन्तिम विकल्प रवि हो, रवि भाइ कसैले देश बनाउन सक्दैन अब।
अब रवि आएर 100% रवि आएको 6 महिनामा तपाईँ हेर्नुहोस् न देश कस्तो हुन्छ भनेर।
हस् सर, धन्यवाद।
नमस्ते।